परमेश्वरले तपाईँ र मेरो जीवनमा उहाँको नयाँ काम गर्न चाहनुभएको छ। यस कारणले गर्दा हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरूले त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोला बगाउँदैछु।
आमेन।
यसकारण बितेका कुराहरूलाई विचार नगर, बितेका कुरालाई भुल र उहिलेको कुरालाई विचार नगर भनेर परमेश्वर भन्नुहुन्छ। यसकारण तपाईँलाई म फेरि पनि भन्न चाहेँ, यशैया भजन सङ्ग्रह 52:8 पदमा तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँको आजबाट लागेको साइनो र प्रेम चाहिँ नटुङ्गिने भएको होस्।
आमेन।
यसकारण म चाहिँ परमेश्वरको भवनमा हरियो जैतुनको वृक्ष समान छु। म परमेश्वरको कहिले नटुङ्गे प्रेममा सदा सर्वदा भरोसा राख्दछु। यसकारण यो प्रेमले तपाईँको आफ्नो हृदयलाई पनि यति साह्रो, यति साह्रो सुरक्षित गर्नुहोस् र माया गर्नुहोस्, ताकि त्यो माया गरेको हृदयले चाहिँ परमेश्वरले सधैँ उचाल्न सकोस्। हितोपदेश 4:23 पदले भन्छ, तपाईँको हृदयलाई यति साह्रो प्रेम गर्नुहोस्। म एउटै कुरा भन्न चाहेँ, यो 3 दिन 4 दिनको बसाइभित्र हुन मात्र होइन, यो वर्षभरि तपाईँको मुखबाट यो वचनहरू प्रचार गरेको मैले सुन्न पाऊँ, ताकि यो वेदीबाट पनि तपाईँले प्रचार गर्दै गरेको मैले सुन्न पाऊँ, ताकि तपाईँले मेरो जीवनमा चाहिँ यही कुरा होस् कि परमेश्वरलाई भजन सङ्ग्रह 54:6 पदमा भनेको जस्तै म तपाईँलाई स्वेच्छाको बलि चढाउनेछु र परमप्रभु म तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनकि त्यो असल छ।
नमो नमो।
आमेन। हामी स्वेच्छाको बलि भेटी चढाउँ, किनभने त्यो असल छ।
आमेन। त्यो आमालाई देऊ, आमालाई देऊ, आमालाई देऊ, आमालाई देऊ, छिटो छिटो।
प्रभुको नाममा दिनु भनेको कुरा साधारण कुरो होइन।
यसो बाबाले नत्र बाह्य गर्नुहुन्छ।
र स्वदेशमा तथा विदेशमा रहेर अहिले विशेष सम्झना चाहे स्नेहा राई झापाबाट यो सेवाकाईको लागि उहाँले 13,000 पैसा अस्ति पठाउनु भयो।
Good job. ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ। Good job.
मैले सम्झना चाहे मिसाल खड्का हेटौँडाबाट उहाँले अस्ति नै 8,000 रुपियाँ पठाउनु भयो विदेशमा रहेर। म सम्झना चाहे सिर्जना पाण्डेलाई उहाँले पनि अस्ति नै 13,000 पैसा पठाउनु भयो मेरो एकाउन्टमा। र मैले अनि फेरि सम्झना चाहे हाम्रो पास्टर मनकुमार श्रेष्ठ खाबिङ शम्भुसभाबाट उहाँले पनि पठाउनु भयो। र अन्य साथीहरू पनि छन् जसले सानो सानो मुठी खोल्नु भएको छ र तपाईँहरू पनि हुनुहुन्छ जसमा मुठी खोल्ने। र विशेष म मर्कुस सङ्ग्रौलालाई पनि सम्झना चाहेँ, उसले पनि पहिला नै उहाँले मुठी खोल्नुभयो यसको लागि, सानै भए पनि। अनि यो मेरो लागि त धेरै ठुलो फेरि त्यो सानो होइन, एकदमै ठुलो खोल्नुभयो। अनि हाम्रो यहाँ के अरे एल्डर बाबु यहीँ हुनुहुन्छ। अनि सुँगुर सानो एउटा कार्यक्रममा सुँगुर दिउँ भनेको, अनि सुँगुर विचार गर्नुभयो यो कार्यक्रमको लागि। अनि त्यो सानो देखेपछि अनि बाउ म त्यो नकाटौँ, यो सानै छ, म 30 किलो सुँगुरको मासु दिन्छु भन्नु। यहीँ हुनुहुन्छ हाम्रो एल्डर स्थानीय बाबु, तालीले स्वागत गरौँ न बाबुलाई, होइन। अनि फेरि हिजो भर्खरै माया गरेर 10 किलो मासु कुखुराको पठाउनु भयो पास्टर फिलोमनज्यू।
Baby यहाँ आऊ बेबी। नमो।
अनि उहाँले भन्नुभयो म पनि फेरि 10 किलो दिन्छु भन्दै हुन्थ्यो, पहिला त 16 भन्नुभएको थियो, फेरि पनि कताबाट प्रभुले अभिषेक दिएको नि बाबुलाई, होइन। अनि त्यसरी नै होस्। अनि त्यस्तै गरेर अन्य मुठी खोल्ने आमाहरू हुनुहुन्छ। यहाँनिर के अरे हाम्रो आमा पवित्र घलान, उहाँले पनि मुठी खोलिदिनु भएको छ। अनि कसैले सुरक्षा भेटी के के भेटी भनेर पनि मलाई मुठी खोलिदिनु भएको छ, सानो भए पनि। अनि चण्डिका आमालाई दोलाखाले 5,205 रुपियाँ कि 10 रुपियाँ हो, त्यो 5 रुपियाँ जस्तो लाग्छ, 5 रुपियाँ हो, 5,205 रुपियाँ उहाँले हिजो अस्तिको दिन तपाईँलाई दिनुभयो। लगायत मैले नाम भुलिनँ भने अरू पनि वाचन गरौँला, भुलिनँ भने भनेको छु है, होइन। अनि बढ्दैछ यस्तो क्रमहरू। यस कारणले गर्दाखेरि हाम्रो यो सेवाकाईलाई पूर्णतामा आउनको निम्ति अहिले भरे हामी केही बाँडफाँड गरौँ, के के कसले जिम्मेवारी गर्ने। मलाई लाग्छ रजिस्ट्रेसन आजबाट सुरु गरौँ कि भरे या त भोलिबाट गरौँ। मलाई लाग्छ आजदेखिको।